यो तिनवटा सुरक्षाको निकायको बिचमा चाहिँ विभाजन ल्याउने पनि देखाएको छ। चुनाव नगराउने हो, नगराउनुको लागि त के गर्नु पऱ्यो भने पुलिस, एपिएफ होइन, नेपाली सेनाको बिचमा चाहिँ एक्लै अर्कालाई सहयोग गरेन भनेर चाहिँ उसले उसलाई सहयोग गरेन, उसले उसलाई सहयोग गरेन भनेर एउटा नेरेटिभ बनाएर अहिले बाहिर चाहिँ प्रचार भइरहेको छ होइन। त्यसले पनि के हुन्छ भने सुरक्षा निकायलाई चाहिँ सशक्तिकरण गरेर अब पुलिसलाई तुरन्त हात हतियार दिएर होइन, इक्विपमेन्ट अथवा युनिफर्म चाहिँ नयाँ दिएर चाहिँ हौसलाका साथ लानुपर्नेमा र तिनटै सुरक्षा निकाय चाहिँ एकजुट हुनुपर्छ, सबै मिलेर चाहिँ काम गर्नुपर्छ, उनीहरूको बरु नयाँ चाहिँ ट्रेनिङ बरु जोइन्ट ट्रेनिङ गर्नुपर्छ, अब चुनावको लागि तयारी गर्नुपर्छ भन्नुको सट्टा अहिले के भने यिनीहरू तिनवटाको बिचमा चाहिँ एउटा विभाजन ल्याउने प्रयासहरू होइन, सेना र एपिएफ, एपिएफ र नेपाल प्रहरी बिचमा फाटो ल्याउने किसिमका चाहिँ ब्लेमहरू यस्तो लगाउने चाहिँ अहिले नेरेटिभकै रूपमा आएको देख्छु म। पहिला यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो।